सौरभ जोशी जस्तै अन्त हरेक भिडियोमा 3 मिलियन, 2 मिलियन भ्युज आउनु थाल्यो भने त है।
हातहरू यस्तो भइसकेको छ।
Hey guys, good morning, welcome to my video. र आज भने चाहिँ म है धेरै दिन बाद घाँस काट्न आइरहेको छु। घाँस त पहिला पनि काटेको र आज पनि काट्दैछु है। तर म खासै मेरो ड्युटी चाहिँ सुँगुर मात्रै ड्युटी थियो र आज भने चाहिँ अलिकति मैले अस्ति घाँस देखिरहेको थिएँ नि त, यहाँ अलिअलि थियो, त्यसलाई सिलाउन आइरहेको छु। त्यही हो, चलिरहेको छ यसरी नै जिन्दगी है। आजको दिन भन्नुपर्दाखेरि तपाईँहरूले देखिसक्नुभयो होला मेरो ब्याकग्राउन्डमा है, सबै कुहिरै कुहिरो कुहिरै कुहिरो है। अन्त यदि लाइफमा फर्दर फ्युचर हो है, सौरभ जोशी जस्तै 40 मिलियन सब्सक्राइबर है, अन्त हरेक भिडियोमा 10 million, 6 million, 3 million, 2 million views आउनु थाल्यो भने त है मेरो जिन्दगी पनि कहाँदेखि कहाँ पुग्छ होला है। I hope है त्यो दिन पनि आउँछ जस्तो लाग्छ है। सौरभ जोशीको जस्तो लाइफ पनि जिउनु पाएँ है। आमा कस्तो हुन्थ्यो होला है सौरभ जोशीलाई त। अन्त जस्तै भ्लग पनि चल्छ नि त सौरभ जोशीको त है। उसको चाहिँ मेन चाहिँ के छ भने उसले चाहिँ गाडीहरू प्रायः जस्तो देखाइबस्छ नि त। उसले गाडी देखाउँछ भने त्यही है सौरभ जोशीको जस्तै यदि फर्दर फ्युचरमा त्यसरी चल्न थाल्यो भने त आम्मामा कस्तो हुन्छ होला जिन्दगी, बवाल हुन्छ होला नि बवाल। तर म कतिवटा कुराहरू सौरभ जोशीकोबाट इन्सपायर हुँदै अघि बढ्दैछु नि त, कतिवटा कुराहरू सिक्दै है। तर सौरभ जोशीको पनि दामी हुन्छ भ्लगहरू चाहिँ होइन। सौरभ जोशी त अन्त अहिले त टप होला हौ, मलाई जस्तै लाग्छ है, टप होला भ्लगरमा के। दामी गर्छ उसले पनि, सौरभ जोशी पनि बबाल छ है। सौरभ जोशीको जस्तै अब भयो भने त राम्रो हो मेरो लागि पनि। मलाई त बेसी चाहिएन, 1 लाख सब्सक्राइबर अन्त हरेक भिडियोमा 50,000देखि लिएर 1 लाखको भ्युजमा आयो भने काफी, मलाई अरू पर्दैन है। त्यहाँदेखि उता बाँकी सब भइहाल्छ है। त्यही हो गाइस है, अब आशा छ मेरो पनि चल्छ जस्तो लाग्छ। त्यही भएर है मेहनत गरिरहेको छु, दुःख गरिरहेको छु, परिश्रम गरिरहेको छु। र आज भने चाहिँ मैले सुँगुरको भिडियो चाहिँ तपाईँहरूलाई यो भिडियोमा हालिनँ, किनभने अब तपाईँहरू वाक्कै भइसकिसक्यो होला है, सुँगुर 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 हो। अब बिजनेस त त्यही छ, अब त्यही त देखाउनै पर्ने हुन्छ है। र आज देखाइने भिडियोमा अब नेक्स्टमा देखाउनेवाला छु। र अब चाहिँ म घाँस काट्न लागिरहेको छु है त।
ल त है, अब चाहिँ घाँसको भारी पनि पुगिसकेको अवस्था, हातहरू यस्तो भइसकेको छ। यो चाहिँ किन यस्तो भयो भन्दा चाहिँ मैले ग्लोभ्स लिनु बिर्सेँ हो, त्यही भएर चाहिँ हात यस्तो भइसकिसकेको छ। घाँसको भारी पुगिसकिसकेको छ। अब गएर चाहिँ लगेर बिहानको लागि त अघि हालिसकिसकेँ र अघि दुध पनि धोइसकिसकेँ र अब यो चाहिँ भरे दिउँसो र भोलिको लागि रहनेछ। ए घाँस चाहिँ यस्तो भइसकिसकेको छ, चाहिँ सबै मतलब सबै मिक्स छ यहाँनिर है। दुधेझार, बन्सो, यो कुरो थुप्रो छ है, मिसेको पिर्ती लडाइँहरू सबै मिसिसकेको छ। र यतिको छ मेरो यो डोको चाहिँ है। यो चाहिँ सबैभन्दा ठुलो डोको हो। यसमा चाहिँ फुल चाहिँ हाल्नु मिल्दैन है यो घाँस चाहिँ, किनकि छोटो छ, एकदमै छोटो छ। त्यो चाहिँ भएर चाहिँ डोरी पनि छन त छ यहाँ, तर यो डोरीले पनि यस्तो बाँध्दाखेरि चाहिँ आधी यताबाट झर्ने चान्स हुन्छ, यता झर्ने चान्स। यसमा चाहिँ टोटल्ली भक्कु लगाएर चाहिँ बोक्नु हुँदैन है। लामो लामो भएको भए चाहिँ केही थिएन, र छोटो छोटो घाँस छ, त्यही भएर चाहिँ यसको चाहिँ आधी आधी मात्रै लगिरहेको छु। र अझै छ घाँस चाहिँ अलिअलि यतातिर अलिअलि छ अझै चाहिँ घाँस है। मैले यो साइडहरूको चाहिँ उखालिसकिसकेको छु र चाहिँ यति भएको छ र अझै छ घाँस चाहिँ। अब भने चाहिँ हिँडिसकेको अवस्था र घाँसको भारी पनि तपाईँले देख्न सक्नुहुनेछ है। मान्छेले जिन्दगीमा मेहनत नगरी, दुःख नगरी सुख पाउँदैन भन्छ है। त्यसै कारण मैले पनि दुःख सुख मेहनत गरिरहेको छु। र यो चाहिँ अब डरलाग्दो भनौँ, डरलाग्दो त नभनौँ होला, अब ठिकैको छ। अलमोस्ट यहाँनिर कति केजी जस्तो छ भने तपाईँको 30-35 केजी जस्तो चाहिँ यहाँ वेट छ यसको है। त्यति पनि अब गह्रौँ हो भनौँ न। अब हुन त अब कति भएको थियो घाँसहरू नकाटेको हो। मलाई खासै चाहिँ घाँसहरू काट्नु चाहिँ एकदमै अल्छी लाग्छ, किनभने घाँस चाहिँ त्यस्तो खासै हुँदैन नि त हाम्रोपट्टि।
हरियाली त हुँदै, हरियाली त पानी झऱ्यो भने मात्रै पलाउँछ, नभए चाहिँ पलाउँदैन। त्यही भएर हिजो चाहिँ भर्खर पानीहरू आएको थियो, त्यही भएर चाहिँ अलिअलि हरियालीहरू पलाएर चाहिँ अलिक जोस लागेर चाहिँ काटेको छु आज है। काट्नु आएको र मजा आयो। तर हाम्रो चाहिँ प्रायः जस्तो रुख घाँसहरू नै दिन्छ, यो चाहिँ रुख घाँसहरू नै दिन्छ। रुख घाँस चाहिँ अहिले टोटली सकिरहेको छ र पौलो पनि आएको छैन, त्यही भएर चाहिँ भुइँ घाँसहरू नै दिनुपर्ने हुन्छ र भुइँ घाँस चाहिँ एकदम दामी हुन्छ है। यहाँ चाहिँ मकैले धन्चरो पनि काटिसकेको अवस्था है, यस्तो भइदिइरहेछ मकै बारीमै। यो चाहिँ सबै देख्नुहुँदैन तपाईँ मकै बारी, यो चाहिँ श्री पञ्चमीमा छरेको मकै बारी चाहिँ यस्तो भएको छ, त्यतिको यतिको भइसकिसकेको छ। यो चाहिँ सबैभन्दा छिटो हुन्छ, सबैभन्दा छिटो हुन्छ यो मकैहरू चाहिँ। हेर्नु के गर्नु, यस्तै छ जिन्दगी है। अब सौरभ जोशी त हुन सकिँदैन होला होइन, तर पनि अब कोसिस छ, ट्राई छ है, जारी छ, मिहिनेत गरिरहेको छु, सक्सेस हुन्छ होला जस्तो लाग्छ लाइफमा। केही न केहीबाट त अब सक्सेस त हुनै पऱ्यो। लाइफ तल कहिले अप हुन्छ कहिले डाउन हुन्छ, त्यतिकै हो जिन्दगी। गाह्रो छ हौ, गाह्रो छ जिन्दगी जिउनु नै। मान्छेहरूले पनि अब त मलाई चिन्नु छोड्छ होला, किनभने मैले पहिला के अरे केस मजाको थियो, सेतो थियो, मजाको स्मार्ट भएर हिँड्थेँ। अहिले त केस पनि चिन्डो, अनुहार कालो, मान्छे पनि अब त उयो हुन्छ होला, सक हुन्छ होला, त चिन्दैन होला मलाई मान्छेहरूले पनि। है पापाले पनि बन्चो काटिसकेर ल्याएछ। त्यो त खाँदैन पो यसले त, बाछाले त।
के?
कता राखिदिउँ यो?
त्यहाँ राखिदियो, ढोकै राखिदियो।
दामी छ यो घाँस चाहिँ, कलिलो सबै। भित्र हालिदिनु, भित्र हालिदिउँ यहाँ। ल भोप्टे भयो। ल यो गाईहरूलाई, ल गाईको लागि यो दामी छ, तर कलिलो छ दुबोहरू यसमा। ढोकै होस् यतिकै। अब चाहिँ धेरै दिन बाद गाईको नजारा पनि देखाइदिनु पऱ्यो। हाम्रो भाउजूको दिदीले चाहिँ गाईको भिडियो आएन, गाईको भिडियो आएन भने यो भिडियो चाहिँ गाई बेच्ने ओनरको लागि है, होइन? पापाले माथि लेखेन भाउजूको दिदीको भएर, भाउजूको दिदीको लागि है यो भिडियो चाहिँ।
मलबासेबाट ल्याएको।
मलबासेबाट भिडियो आएन, भिडियो आएन भन्नुहुँदै थियो अरे। सो ल आज मैले तपाईँको गाईलाई देखाइदिँदैछु है, मजाले खाँदैछ है। यसको लागि मैले घाँस काटेको पनि। यसको अर्को बच्चा चाहिँ तल छ, यहाँ चाहिँ यो सानो चाहिँ, यो चाहिँ भर्खर ब्याएको चाहिँ पालाङ्गीलाई, पालाङ्गी र उयो दिँदैछ यसलाई पनि। दामी छ यसको कलर चाहिँ। बर हो नि चाहिँ फेरि बर, केटा हो नि केटा, फेरि केटी होइन नि। यसले पनि यस्तो घाँस खान्छ नि त।
दुध त च्वाट्ट खोलिदिएर त यसले त यस्तो त गर्छ त घाँस त। उता जा, उता, उता। यो म खुट्टाहरू मरिमरि ल्याएको घाँसहरू।
तल झाऱ्यो यसले घाँस, ओछ्याउँछ त्यसले। दुध चाहिँ तर दामी दिन्छ यसले चाहिँ।
दुध हिजो पोखायो एक बाल्टी।
हिजो दुध आधी पोखेछ, एक बाल्टी दुध। सो मलाई चाहिँ खासै चाहिँ न दुध न दही खासै चाहिँ मलाई फाप्दैन।
हँसिया खोइ।
हँसे यहाँ राख्छु भने खासै चाहिँ फाप्दैन मलाई दुध र दही चाहिँ। खानु बित्तिकै भुँडी दुखिहाल्छ हो, त्यही भएर म खाँदिनँ खासै चाहिँ दही र दुध चाहिँ। ल मैले हँसे यहीँ राखेको थिएँ त मैले, ए यहाँ पो राखेको छु। त्यही हो, मलाई चाहिँ खासै दुध र दही चाहिँ फाप्दैन मलाई, के भएको भएको खानु बित्तिकै भुँडी दुख्छ, दुखिहाल्छ। खै के हो के हो, नफापेको होला, त्यही भएर म खाँदिनँ दुध। दुध त खाँदै खाँदिनँ, दही चाहिँ कोही कोही बेला कम्ती कम्ती चाहिँ खान्छु, तर पनि भुँडी दुखिहाल्छ नि त मेरो चाहिँ। त्यस्तो छ त बानी, के भएको भएको। किन भत्ताको त्यो चाहिँ, किन भत्ताको?
ज्याममा मरेको पैसाहरू, ज्याममा पैसा मरेको पैसाहरू ज्यामै खेलेर सक्छ।
हाँ
आए पैसा भनेपछि सिमेन्टहरू ल्याइहालेको भए फोटो जान्थ्यो त्यो पैसा।
किन भत्ताको त्यो चाहिँ?
तर यिनीहरूले ठुलो बच्चा लाग्छ भनेर हाल्नै यहाँ।
त्यहाँदेखि यो महिना मरेर दुई बोरा सिमेन्ट ल्याएर कुदिहाल्छु जोरथाङ कि लिएर यहाँ बनाउनु।
यहाँनिर यी यसलाई चाहिँ मैले एउटा सुँगुरको बच्चा दिएको, बुच्चा। यहाँ खोर बनाउँदैछ यसले चाहिँ, खोर बनाउँदैछ यसले यहाँनिर। यसलाई दिइहालेको मैले चाहिँ एउटा त्यसै फ्रीमा गिफ्ट।
यति यहाँ अब यो मुन चेप
दाजु भाउजू
डोरीले त यति तारहरू के चाहिँ
बना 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 बना। तर यो चाहिँ उयो गरिहाल्नुपर्छ है, एक दुई दिन मात्रै राख्नु है यहाँ।
एक दिन मात्रै त्यता भनेको यो महिना मरिजाउँ
एक दुई दिन राखेर उता सारिहाल्नु फेरि।
पर बनाउने नि म
तेरो यो त डाउट लागिरहेछ तेरो त, म त खोलेर निक्लेर फेरि माथि पुगिरहेको होला नि फेरि
निक्लिन्छ भनेर होइन। अँ त्यही त्यो निक्लिन्छ माथि नै यहाँनिर यहाँ चेप उयो गर्नु
है। टक्कै उयो गरेर त्यहाँदेखि त्यो मुनि मुनि खोतालेर माथि पुगिरहेको होला नि फेरि लाने बेलामा चाहिँ फेरि त्यो लास्टमा के न के भनिरहेको बिजोग होला नि फेरि। ल त है, यता गर्ने कामसाम चलिरहेको छ। जेठा दाजु, अन्त हाम्रो जेठा दाजु सर पो त सर, बिहार फुड इन्जिनियर सरको पनि यहाँनिर है प्लानिङ यहीँ चलिरहेको छ है। कुखुरा खोर पनि छ, कुखुरा पनि छ, पालन गरिरहेछ है। त्यो ठुल्ठुलो चाहिँ 1 केजी एबभ पो छ। अलमोस्ट त्यो 20 दिन भयो होला, यो हिजो अस्ति भर्खर लिएको एक हप्ता जस्तो हुँदैछ।
माला घाँस लगाइदिएको घाँस।
त्यहाँ ऊ पर ऊ बोइलर, ए कोइलर हो, त्यो माथि माथि उडेर बसिरहेको छ। यहाँ चारोहरू यहीँ छ। तर हाम्रो गाउँमा चाहिँ तर घाम चाहिँ यस्तो डरलाग्दो लाग्छ कि आज घामै छैन, तर पनि यस्तो डरलाग्दो उयो हुन्छ, गर्मी हुन्छ, गर्मी। त्यही हो, घरमा आइसकिसकेको अवस्था अब चाहिँ है। खानासाना बनाउँछ अब भाउजूले, त्यहाँदेखि खानासाना खाएर चाहिँ के गर्नुपर्ने हुन्छ फाल्टै काम है। त्यो हाम्रो त्यस्तै छ किचनहरू। यसलाई किचन पनि के भन्नु है, किचन पनि अब प्रोसेसिङमै छ अलिकति, अब बादमा बनाउनु पर्ला। यहाँनिर चाहिँ यो जति पनि यो चाहिँ राहुल दार्जिलिङबाट राहुलकोबाट लिएको यो चाहिँ के भन्छ गोदावरी। यहाँ पनि चाहिँ गोदावरी, सबै गोदावरी। यो राहुलले हेर्दैछ भने चाहिँ हेरिराख है केटो, त्यो तिम्रो घरको गोदावरी है। यहाँनिर चाहिँ मैले सनफ्लावर छरेको छु, सनफ्लावर मजाको फुल फुलिरहेको छ। सनफ्लावर छरेको छु पहिला बारीमा चाहिँ, अहिले चाहिँ म यहीँ छरेँ। यहाँ यति यतिको बनाएको चाहिँ दामी मजाको देखाइदिउँ भन्ने सपना छ। हाम्रो बहिनी त उठेको छैन क्या यो त, टिचर त। हेर्नु नि हाम्रो बहिनीको सुताइ यहीँ 9 बजिसकिसक्यो, उठ्दैनस्? 9 बजिसक्यो, 9। ऊ
उठ्ने हो।
आम्मो, काम धाम छैन, खायो सुत्यो, स्कुल गयो आयो सुत्यो। ऊ यस्तो छ त।
हो, काम छैन, अब उठेर काम गर्नु।
आम्मो, यसको सुताइ त हात हल्लाइदियो त्यहाँबाट।
Hello guys.
सपना बोल्दैछ। ल त
घाँस अलिक लगाइदिएको नि मैले मजाले।
सुँगुरलाई त्यसलाई त त्यो मलको वाक्कै भएछ। अहिले म त चामल पकाएर ट्राई गर्नु, चामल खानु, चामल दिउँ भनेको त्यसलाई।
अन्त चामल मजाले खान्छ नि। म त अन्त त चामल पिठो अस्ति मलको त
पानी पऱ्यो माथि लुगाहरू के छ भने उयो गर्ने,
त्यो टिभी त जा त भाउजूको हो नि।
पानी पऱ्यो फेरि अब यहाँ।
यसलाई त तोर साह्रै नै ल्याएछ नि त।
यहाँ हो देमा, देमाले पनि चारो दिँदैछ गाईलाई होइन। देमा, देमाको सुँगुरहरू बिकिसक्यो,
लग्यो आएर बिरको।
बिरको भाग भुनीको बुच्चा गयो, अन्त गयो। ए यहाँ चाहिँ आएन हाम्रोमा, चारवटा छ। ठिकै ठिकै छ। बुढा खोजिरहेछ, ल्याउनु नि अन्त, लिएर हाल्नु नि अन्त। दुध खानुहुन्छ त, दुध दही खानुहुन्छ त अन्त। जाँगर चलाउनु पऱ्यो नि, जाँगर चलाउनु पऱ्यो नि अन्त। जाँगर चलाउँदैन देमाले अन्त। पानी आयो यताबाट बजेर ठुलो।
यहाँ हो पानी परेको अवस्था हो। यस्तै छ हाम्रो गाउँघरको अवस्थाहरू। काम त धमाधम चलिरहेछ आफ्नो आफ्नो। अदुवा रोप्नेले अदुवा रोपिरहेछ, घरको काम गर्नेले घरको काम गरिरहेछ। यस्तो छ हाम्रो चाहिँ। तर हामी चाहिँ अदुवाहरू रोपेन है, किनभने अदुवा चाहिँ मलाई एकदमै अल्छी लाग्छ। किनभने भावै त हुँदैन, मेहनत गर्नुपर्छ, पहिला जग्गा बनाउनुपर्छ, ढुङ्गा टिप्नुपर्छ, मल रेडी गर्नुपर्छ, अदुवा रेडी गर्नुपर्छ, त्यहाँदेखि गोड्नुपर्छ, फेरि माउ निकाल्नुपर्छ, फेरि गोड्नुपर्छ, फेरि पुर्नुपर्छ, त्यहाँदेखि आमामा लङ प्रोसेस कि। तर अब भावै आउँदैन, त्यही भएर चाहिँ मैले चाहिँ अल्छी लाग्छ अदुवा चाहिँ। हल्का खानेहरू रोप्छ, 2-3 केजीहरू खानेहरू चाहिँ रोप्छ, त्यति मात्रै हो। अरू चाहिँ खासै अब उयो गर्दैनौँ हाम्रोमा चाहिँ अदुवा चाहिँ खेती गर्दैन, किनभने अब खासै चाहिँ अब बारीमा काम गर्नु पनि छोडिसकिसकेको छ है। घाम बेसी हो नि त हाम्रोपट्टि त अन्त, आमामा घाम त डरलाग्दो लाग्छ नि, डरलाग्दो। भोलि पर्सि हाम्रो लाइफमा फर the फ्युचरमा बुहारीहरू आयो भने त साह्रो त साह्रो पर्छ है, तर घरको कामहरू चाहिँ मात्रै गर्नुपर्छ, बाहिरतिर त कोही कोही बेला मात्रै गर्नुपर्छ। तर पनि घाम चाहिँ हेभी चाहिँ हेभी लाग्छ नि हौ, बिजोग हुन्छ घामले त मान्छे डढेर। हेर्नु न इक्जाम्पल मलाई हेर्ने। ल त गाइस है, तपाईँलाई के कस्तो लाग्छ यो भिडियो, मन पऱ्यो भने सब्सक्राइब गर्नुहोस् होला, मन परेन भने पनि केही छैन है। मेरो इच्छा हो भिडियो बनाउने र मेरो अब उयो हो है, त्यही भएर भिडियो बनाउँदैछु। त्यो खासै म भिडियो बनाउनु आउँदैन पनि र एकदम र बनाउँछु म चाहिँ है। तपाईँहरूलाई मनपर्छ भने ठिकै छ, मन पर्दैन भने केही छैन है। ल त गाइस, इन्जोय गर्नु होला यो vlog. Have a nice day.